बीटीएसको कन्सर्ट हेर्न सोल जाने होइन त? हो, बीटीएसले चाहिँ लगभग 4 वर्षको अन्तराल पछाडि चाहिँ अहिले सोलमा खतरा कन्सर्ट गर्न लाग्दैछ, त्यो पनि चाहिँ फ्रीमा। र तपाईँहरू पनि चाहिँ त्यसमा जान चाहनुहुन्छ भने यही मार्च 21 तारिक बेलुका 8 बजेदेखि चाहिँ यो कन्सर्ट हुनेछ। र यो बीटीएस भनेको के हो भनेर चाहिँ तपाईँहरूलाई थाहा छैन भने बीटीएस भनेको चाहिँ केपपको एउटा खतरा ब्यान्ड हो र यो चाहिँ यसमा 7जना मेम्बरहरू रहेका छन् र यसले चाहिँ 4 वर्षदेखि कन्सर्ट गर्न पाएको थिएन। किन त भन्दाखेरि चाहिँ कोरियामा एउटा उमेर पुगेपछि चाहिँ केटाहरूले सैनिक तालिम लिनको लागि जानुपर्ने हुन्छ र यसको मेम्बरहरू पनि चाहिँ सैनिक तालिम लिनको लागि गएका थिए र अब त्यो तालिम सकेर चाहिँ उनीहरू अहिले आइसके पछाडि अहिले कन्सर्ट गर्न लागेका छन्। र यो कन्सर्टमा चाहिँ विशेष गरेर चाहिँ उनीहरूको एउटा नयाँ एल्बम आरिराङ भन्ने एल्बम पनि चाहिँ सार्वजनिक गर्ने भन्ने कुरा छ र यो चाहिँ सोलको ख्वाङमुन दरबार स्क्वायर एरियामा चाहिँ हुँदैछ भने तपाईँहरू पनि चाहिँ जान चाहनुहुन्छ, सक्नुहुन्छ भने, भ्याउनुहुन्छ भने गएर लाइभ हेर्नु होला, लाइभ मजा लिनु होला, एकदमै मजा हुनेवाला छ। र यो कोरियामा चाहिँ र यो बीटीएसको फ्यानहरूलाई चाहिँ आर्मी भनेर भन्ने चलन छ र यो अहिलेको कन्सर्टमा चाहिँ विश्वभरिबाटै चाहिँ आर्मीहरू भेला हुने भनेर पनि चाहिँ कुरा भए आइरहेको छ। र तपाईँहरू चाहिँ जान चाहनुहुन्छ भने भोलि जान सक्नुहुन्छ र जान भ्याउनुहुन्न भने पनि केही समस्या छैन। नेटफ्लिक्समा चाहिँ यो कन्सर्ट लाइभमा दिने भनेर चाहिँ भनेको छ र नेटफ्लिक्स तपाईँसँग छ भने तपाईँले चाहिँ नेटफ्लिक्स मार्फत गएर आरिराङ लाइभ भनेर चाहिँ सर्च गर्नुभयो भने त्यो तपाईँले चाहिँ लाइभमा नेटफ्लिक्स मार्फत हेर्न पनि सक्नुहुन्छ।